सरकारको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा असहमति जनाउनेहरूलाई अब आफू कार्यरत सेवा क्षेत्रमा नै अप्ठ्यारो सिर्जना गर्ने गरी सरकारले यो कार्यक्रमलाई बाध्यकारी बनाउने तयारी गरेको छ। सामाजिक सुरक्षा कोषमा जान कर्मचारीहरूलाई बाध्य पार्ने नियम सरकारले ल्याउन लागेको हो। कोषमा जान नमान्ने कर्मचारीलाई जागिरबाट निकाल्ने अधिकारसहित सरकारले श्रम ऐन संशोधन अगाडि बढाएको छ। प्रस्तावित संशोधन मस्यौदा अनुसार कोषमा आबद्ध हुन नचाहने रोजगारदातालाई त थुन्ने सम्मको व्यवस्था प्रस्ताव गरिएको छ। सरकारले कोषलाई अनिवार्य गर्ने गरी ऐन र नियमावली संशोधन अगाडि बढाएको हो। विद्यमान ऐन नियमभन्दा झन कडा हुने गरी श्रम मन्त्रालयले संशोधन अगाडि बढाएको छ। मन्त्रालयले संशोधनको मस्यौदा छलफलका लागि सरकारवालाहरूलाई पठाएको छ। यसबारेमा ब्याङ्कर्स संघले केही दिनमा छलफल गर्दैछ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल च्याम्बर अफ कमर्स लगायतका संस्थाहरूसँग राय माग गरिएको छ। ब्याङ्कका कर्मचारीले हालेको मुद्दामा सर्वोच्च अदालतका 3 जना न्यायाधीशको इजलासले स्वैच्छिक गर्न अन्तरिम आदेश दिएको थियो। अन्तिम फैसला भने आइसकेको छैन। आगामी 17 गते सर्वोच्चमा पेशी तोकिएको छ। सर्वोच्चले स्वैच्छिक बनाउन अन्तरिम आदेश दिएपछि सरकारले अनिवार्य हुने व्यवस्थाहरू थपेर ऐन नियम संशोधन गर्न लागेको हो। सामाजिक सुरक्षा कोषमा जसरी पनि आबद्ध हुनुपर्ने र अहिलेसम्म कमाएको पैसा सामाजिक सुरक्षा कोषमा नै जम्मा गर्नुपर्ने व्यवस्था मिलाउन सरकारले श्रम ऐन, सामाजिक सुरक्षा ऐन, बोनस ऐन र नियमावलीहरू एकैपटक संशोधन गर्न लागेको हो। विद्यमान ऐनमा सामाजिक सुरक्षा कोषमा रोजगारदाता वा कर्मचारी श्रमिक जान नचाहे के गर्ने भन्ने विषयमा अन्यल थियो। राम्रो सेवा सुविधा पाइरहेका संस्थाका कर्मचारीहरू कोषमा आबद्ध हुन चाहिरहेका थिएनन्। सरकारले जबरजस्ती गर्न खोजेको भन्दै पुराना कर्मचारीहरूले जागिर समेत छाडेका थिए। सरकारले जबरजस्ती कोषमा आबद्ध गराउनका लागि कसैले नमानेमा त्यसलाई कसुर गरेको ठहरिने व्यवस्था प्रस्ताव गरेको छ। कुनै प्रतिष्ठानले कर्मचारीले मानेन भने बहानामा कोषमा आबद्ध हुनबाट छुट पाउने छैनन्। यदि त्यसरी आउन चाहेनन् भने रोजगारदाता कम्पनीको प्रमुख सञ्चालकहरूलाई जरिवाना र कैद हुने व्यवस्था प्रस्ताव गरिएको छ। उनीहरूलाई 1 लाख रुपैयाँ जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय हुन सक्नेछ। कर्मचारी यदि जान नमानेमा उसलाई जागिरबाट निकाल्न मिल्ने अधिकार प्रस्तावित श्रम ऐनमा गरिएको छ। यसबाहेक श्रम ऐन अन्तर्गत कर्मचारीले पाउने सञ्चय कोष र ग्राजुटी पनि सामाजिक सुरक्षा कोषमा बुझाउनु पर्नेछ। यसबाहेक कम्पनीहरूले कर्मचारीलाई बोनस बाँडेर उब्रिने पैसा हुन्छ, त्यो पनि कोषमा लैजानुपर्छ। विद्यमान ऐनमा अवकाश उमेर 58 वर्ष छ, पेन्सन पाउने उमेर 60 वर्ष छ। संशोधित मस्यौदामा यसलाई परिवर्तन गरेर अवकाश उमेर 60 वर्ष कायम गरिएको छ। यसबाहेक सामूहिक सौदाबाजी गर्न नपाउने व्यवस्था थियो, अब त्यो गर्न पाइने भनेर प्रस्ताव गरिएको छ। यो योजनाबाट देशभरका ब्याङ्कका कर्मचारी रुष्ट छन्। आफूहरूलाई जबरजस्ती सामाजिक सुरक्षा योजनामा आबद्ध गरी खाइपाई आएको सेवा सुविधा समेत कटौती गर्न लागि भन्दै ब्याङ्किङ क्षेत्रका कर्मचारीले विरोध गर्दै आएका छन्।